डिप्रेसनमा गएर निकाल्छु भन्दै पछि लागिरहेछन्। थाहा छैन आफ्नो घरको परिस्थिति, आफ्नो वाइफलाई कसरी टाइम दिनुपर्छ, के गर्नुपर्छ भन्ने चाहिँ थाहा छैन। ओ दोस्रो वालीको पछि लागेर हैरान। गाली गर्छ त नि दो तक्की लड्की रे, वही दो तक्की लड्की। समाजमा यस्तो कुराहरू पच्दैन, देखि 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 यस्तो कुराहरू पच्दैन समाजमा। तिमीहरू मात्रै बाँचेछौ हो समाजमा, अरू।
टिकटकर हास्य व्यङ्ग्यकार रबिन खड्काको विषयलाई लिएर विशेष त उनले चाहिँ पाकिस्तानी महिलासँग गरेको कलाकारिताहरू, टिकटकमा गरेको फ्रेन्डसिप अनि नेपालमा उनलाई स्वागत गरेको देखि लिएर त्यो कुराले परिवारमा समस्या खडा भयो भन्दै गिबिनाले चाहिँ परिवारभित्र पसेर जुन एउटा चाहिँ परिवार भाँड्ने किसिमको गिबिना बहिनीले जुन काम गर्न खोजेकी छिन् नि, आज रुबिनको बुढीलाई डिप्रेसन डिप्रेसन भन्दै स्वयं फोन गर्ने, सोध्ने, खोतल्ने, उचाल्ने, पछार्ने गरेर उनले जुन गरिन् त्यो कुराले भोलि त्यो फर्केर उनीतिरै नआउला भन्न सकिँदैन। भोलि ऊ आफै डिप्रेसन हुने दिन पनि नआउन सक्ला भन्न सकिँदैन, होइन? त्यसले गर्दा यस्तो ज्यादा परिवारभित्र पसेर गर्न हुने थिएन। रबिन भाइलाई हामी सबै राम्ररी चिन्दछौँ। ऊ एउटा कलाकार हो, विशुद्ध एउटा कलाकार हो। लगेर नेपालको चाहिँ कमेडी दरबारमा अथवा चाहिँ कमेडी च्याम्पियन्स कार्यक्रममा लगेर राख्ने हो भनेदेखि ऊ उभिने बित्तिकै दर्शक हाँस्न सक्ने त्यो किसिमको एउटा आफ्नो कलाको क्षमताले ऊ बिक्री भइरहेको छ कि टिकटकमा। हजारौँ हजार दर्शकहरू उसको टिकटक किन हेरिरहेछन् भने उसले केही प्रस्तुति दिइरहेको छ। अहिले गिबिनाहरू अरू अरू मान्छेहरूको टिकटक लाइभमा रोना र धोना गरेर मात्र मान्छे ज्यादा आउन छोडे, लाइभमा 200-400 मान्छे पनि आउन छोडे। त्यो पछाडि के गर्ने त भन्दाखेरि त्यही रोबिनलाई गाली गर्ने, त्यसैलाई उ गर्ने गरेर चाहिँ लाइक भ्यूहरू हजारौँ लिनुपर्ने अवस्था भयो, होइन? किनभने उनीहरूसँग कला क्षमता केही पनि छैन कि टिकटकमा आएर रोइदिने कि समाजसेवा सानातिना गर्ने, नभए अरू के छ त? केही त छैन, व्यक्तित्व केही छैन, व्यक्तिगत विकास केही छैन, होइन? ज्ञान गुण केही छैन सेयर गर्ने। अनि आएर यसरी परिवार भाँडिदिएर उ गरिदिएर रबिनको बहिनीले हो म पनि महिला नै हो, एउटा मेरो श्रीमानले अरूसँग त्यसरी विभिन्न कुराहरू गरेको देख्दाखेरि अलिकति चिन्ता जस्तो हुन्छ, तर मैले उसलाई पनि सम्झाएँ, यसलाई पनि सम्झाएँ, म आफ्नो ठाउँमा ठिक छु भन्दा भन्दै पनि यो कुरा गिबिना बहिनीले बाहिर भन्नुहुन्छ भन्ने मलाई लागेको थिएन। उहाँले मसँग फोन गर्नुभयो आफ्नै मान्छे जस्तो गरेर, अनि त्यो पछाडि सारा छारष्ट गर्नुभयो भनेर अहिले बहिनीले भनिन्। ती बहिनी त्यस्तो मान्छे छैनन्। ऊ रबिनको श्रीमती ऊ चाहिँ बोल्ड भएर यदि आउने बाहिर हो भनेदेखि यी सब महिलाहरूलाई उनले चाहिँ गाली गर्नुपर्छ के मेरो श्रीमानले विशुद्ध अभिनय गरेको हो, आफ्नो कलाकारिता गरेको हो, त्यो सिवाय केही पनि होइन, हाम्रो परिवारमा केही छैन भनेर उनले चाहिँ भनिदिन् भनेदेखि सबैजना चुपचाप लाग्ने अवस्था आउँछ कि। त्यस कारणले धेर महिलावादी भएर आफू दुनियाँ कुराहरू गर्ने हामीले पनि गिबिनालाई सुनेका छौँ। रुबिन र रुबिना चाहिँ त्यहाँ चाहिँ लाइभमा कार्यक्रम गरिरहेको बेलामा कान्छी भाउजू कान्छी भाउजू भन्दै भन्ने मान्छे रुबिना के अरे गिबिना होइन। पहिला उचाल्नु उचाल्ने अनि अहिले आएर यसरी परिवार भाँडिदिने के के न भएछ भने जस्तो पारेर उसको बहिनीलाई उसको बुढीलाई फोन गरिकन ल हेर्नुहोस् त यस्तो गरिदिने, आफ्नो लाइक भ्यूको लागि यत्रो साह्रो गरिदिने, यो चाहिँ गल्ती भयो बहिनी, होइन? सुधारिनु सुधारिनु र पहिला जस्तै समाजसेवी कामहरू गरेर त्यसबाट जनताको मन जित्नु। यस्तो कलाकारिता गरिरहेको एउटा चाहिँ उसमा चाहिँ टिकटकमा राम्रो काम गरिरहेको मान्छेहरूको परिवार फुटाइदिने कामहरू नगर्नु के। उनीहरूको फ्रेन्डसिपले परिवार फुटेको छैन, त्यो कुरा राम्रो देखिएको छ समाजमा। दुवैजना गएर एयरपोर्टमा बिदा गरेर हाँसी खुसी त्यहाँबाट फर्केका छन्। त्यो पछाडि पनि उनीहरू राम्रै बोलीचाली भइरहेको अवस्थामा फोन गरी गरी उचाल्ने, घुसघुस गर्ने, मान्छेलाई त्यो परिवार फुटाइदिन कोसिस गर्ने होइन, यो त साह्रै क्षुद्र काम भयो है।
छोड़ना मुझे उसके अलावा कुछ नहीं चाहिए आपसे।
नहीं छोड़ेंगे। देखो कभी कभी हम थोड़ा बिजी हो सकते हैं, आपसे कंटिन्यू टिकटॉक रहेगी या नहीं रहेगी पता नहीं, लेकिन हमेशा हमारे साथ, हमारा दुआ आपके साथ रहेगा।
ये टिकटॉक प्लेटफॉर्म, इसमें शायद मैं भी ना रहूं।
लाइभमा उहाँको फेसमा पनि एउटा छैन के भिडियो बनाउनु भएको छ होइन, एउटा ब्याग दिएर होइन, नाटक गरेर हातमा ब्याग दिएको थमाएको छ र आफैले भिडियो बनाएको छ। त्यसमा पनि उहाँ दिदीको बिचरा त्यो भाउजूको चाहिँ फेसमा कुनै पनि एउटा हँसिलो अनुहार छैन कि, एकदम दुखी, एकदम कस्तो कस्तो नपुगेको जस्तो भएछ उहाँको।
जबरजस्ती बोल्नु भएको जस्तो छ क्या त्यो भिडियो पनि नि।
जबरजस्ती बोलेको छ फेसमा। हामी फेस हेर्दा चिन्दैनौँ, हिजोको दिनमा कस्तो थियो, आज कस्तो छ, फेस हेरेर
फकाउँदा फकाउँदा गरेर बोल्नु लागेको जस्तो छ।
होइन
चिन्दैनौँ। तिमीहरूले यस्तो भनेर हुन्छ?
र त अनि अझ मलाई अझै हाम्रो रबिन दाईको एउटा कुरा चित्त नबुझेको चाहिँ यत्रो भइरहेछ र पनि हाम्रो रबिन दाईले अझै के भने, मैले त लाइभको क्लिपहरूमा देखिरहेको थिएँ कि के भनिदिन्थ्यो नि, घरको बुढीले त बुझ्नुपर्छ नि, कमसेकम घरको बुढीले बुझेन भनिदिन्थ्यो कि।
नेपाली बन्नुहोस् है, नेपाली बन्नुहोस् है, नेपाली बन्नुहोस्। तपाईँ यदि
त्यो भन्दा धेरै चाहिँ कति बुझ्नुपर्ने हो कि घरको बुढीले।
अन्त त्यहाँ त लास्टै पुगेको छ भनेको।
होइन के कति बिचरा त्यो फेस पनि त्यस्तो देखिरहेछ होइन, एकदम माया लाग्ने हुनुहुन्छ बिचरा, जुन साथ सपोर्ट गर्ने ठाउँमा है गाली गरेछ।
लास्ट लास्ट भएको छ।
एउटा आइडीमा भिडियो हालेको छ है, त्यो भिडियोमा त्यो बिचरा त्यो भाउ रबिन दाईको श्रीमती बोलेको भिडियोमा यति कमेन्ट नराम्रो गरेको कि यिनीहरूले के साह्रो यार, यिनीहरू नेपाली होइनन् कि, यिनीहरू पक्कै पनि यिनीहरू चाहिँ पर्छ।
कुनमा कुनमा नराम्रो भनेछन्?
अघि त्यो हाम्रो रबिन दाईको श्रीमती बोल्नुभएको थियो, एउटा आइडीले रेकर्ड गरेर हालेको रहेछ बोलेको भोइसको होइन, उहाँ त्यो भिडियोको कमेन्टमा चाहिँ एकदम नराम्रो हो कि
भाउजूलाई नराम्रो लेखेको
मलाई होइन, हाम्रो रबिन दाईको
होइन, भाउजूलाई चाहिँ उहाँको श्रीमतीलाई हो त्यस्तै हो, बिहा गराइदिन बेर लाग्दैन, त्यही त हो, त्यही गलत
आफ्नो नेपाली चेलीलाई पढ्दाखेरि यिनीहरूलाई नराम्रो के अरे नराम्रो भन्ने, एउटा पाकिस्तानी केटी आएकोलाई हिजो जम्मा 3 हप्ता 1 महिना भएको छ त्यो केटी आएको, एउटा रोए जस्तो एक्टिङ गरेर त्यो आँसु बगाएको छ, कति नाटकमा जानेको त्यो केटी, त्यो नाटक त्यो रोएको होइन क्या, त्यो पैसा हो त्यो नेपालीले सोझा नेपालीलाई रोएर कराएपछि
त्यो त आँखाभरि भिक्स लगाएर होला नि जबरजस्ती आँसु झारेको।
नै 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 त्यो केटीलाई थाहा छ कि हाम्रो नेपाली एकदम सोझा हुन्छन्, एकदम इनोसेन्ट हुन्छन्, यिनीहरूलाई जस्तो म घुमाए पनि उता घुम्छन्, यिनीहरूलाई यति चुतिया बनाउनुपर्छ भनेर त्यसले चाहिँ इनोसेन्ट मान्छेलाई ब्ल्याकमेल गरे हो कि नेपालीलाई जस्तो गर्दा नि हुन्छ भनेर।
होइन, भ्युजको लागि गरेको हो भने त अनि के हुन्छ, किन त्यसरी अरूको लाइफमा खेल्ने हो र अनि?
होइन। यस्तो अब के भने, अब सबै कुरा त्यही हो कि जे भए पनि भोलिको दिनमा अब यत्रो कुराहरू भइसक्यो कि भोलिको दिनमा त्यो उहाँको जो श्रीमती हुनुहुन्छ, अब आजसम्म हामीले गर्नुपर्ने कुराहरू भन्यौँ, तर भोलिको दिनमा तल माथि केही भइहाल्यो भने होइन, अब हुन्छ नि कति कुराहरू। अब अहिले त भन्नुभयो भोलिको दिनमा भाउजूले दिदीले कति कुराहरू सेयर गर्न नसक्नु होला, तर तल माथि केही परेको खण्डमा यिनीहरू दुईजनालाई चाहिँ छोड्नु हुँदैन क्या।
त्यो त छोड्नै हुँदैन नि यिनीहरूलाई त। अनि मान्छेको दिमागमा कति असर परेको हुन्छ क्या। फेरि हामी बिहे गरिसके पछाडि एउटा हाउस वाइफ भइसकेपछि कस्तो हुन्छ भने हामीले अगाडिको भन्दा नि पछाडिको भविष्य हेरेर हामी बोल्न सकिरहेको हुँदैनौँ कि।
यस्तो के म त यस्तो हो कि स्पेसली म के भन्छु होइन, हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ एकदम बोल्नुपर्छ है, आवाज उठाउनुपर्छ है। हाम्रो गिबिना दिदी बोल्नुभएको छ जस्तै
सबैजना हो नि,
अँ,
दिदीलाई साथ दिनु होला होइन,
मलाई गलत विकृति फैलिएको छ हो, नाम नभन्नुहोस्।
मलाई नि लागिराखेको थियो, मलाई नि कसैले चाहिँ यो विषयमा बोल्दैछ जस्तो लागिरहेको थियो कि।
किनभने गिबिना दिदीले जुन कुरा उठाउनुहुन्छ नि, गिबिना दिदीले जुन कुरा उठाउनुहुन्छ नि एकदम राम्रो कुरा उठाउनुहुन्छ कि, राम्रो मुद्दा उठाउनुहुन्छ। किनभने कहिले गरिब दुखीलाई उठाउनु सहयोग गर्नुहुन्छ, कहिले यस्तै दुखी पीडितलाई सहयोग गर्नुहुन्छ। अहिले हेर्नु त रबिन दाईको एउटा घरबार बिग्रिँदै जाँदाखेरि चाहिँ उहाँले सेभ गर्नुभएको छ।
अब हजुरहरूले सबैजनाले चाहिँ के गर्नुहोस् भने व्यक्तिको नाम नटोक्नुहोस् होइन, तर जे कुरा भइरहेको छ नि त्यो विषयमा चाहिँ हजुर सबैले आफ्नो लागेको विचारहरू राखेर भिडियो बनाएर हाल्नुहोस् कि, किनकि यसले गर्दाखेरि अति भयो नि त, अनि यसले गर्दाखेरि सबैलाई अलिकति भए पनि मान्छेहरूलाई चाहिँ के होस् भने ए गलत भएछ, गलत कुरालाई चाहिँ आवाज उठाएछ भन्ने होस् कि। यो चाहिँ हुन जरुरी छ। सबैले आफ्नो तर्फबाट सक्ने मैले गरेँ होइन, कतिजनालाई चाहिँ उनीहरूले कराएर गाली गरेर मुख बन्द गरेर सक्छन् त, सक्दैन नि त। गलत भएको त गलतै हो, त्यही भएर नाम नटोक्नुहोस्, हेर्नु है, नाम टोक्नु हुँदैन है, मान्छेको व्यक्तिगत नाम नलिनुहोस्। तर मैले जसरी तपाईँहरूले चाहिँ आफ्नो आफ्नो तर्फबाट आफूलाई लागेको कुराहरू चाहिँ यो गलत हो गिविना, मैले भनेको आवाज मैले भनेको भन्न पनि पर्दैन, तपाईँहरूको मनमा लागेको कुरा चाहिँ आफूलाई पनि लागेको कुराहरू मजाले नाम नटोकिकन भिडियो बनाएर हाल्नुहोस् क्या सबैले। अब चाहिँ सोसल अवेरनेस भनेको यसरी नै फैलाउने हो कि
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त गिबिना दिदी कति पोजिटिभ कमेन्ट आएको छ अहिले हेर्नु त। हो राइट राइट भनेर सबैले रेटाएर कति मजाले भन्नुभएको छ अरे। एक दुईजना मात्रै यहाँ भेटाएको छ
होइन, सोसल अवेरनेस यसरी नै फैलाउनु पर्छ के ब्रदर, किनभने यो त नराम्रो हो नि त।
होइन, एक दुईजना मैले यत्रो कमेन्ट हेरेँ दिदी, एक दुईजना मात्रै भेडा देखेँ होइन, बाँकी एकदम राम्रो पोजिटिभ कमेन्ट छ।
हजुर
एक दुईजना भेडा।
हो होइन, सबैजनाले तपाईँहरूले, मैले पनि रिपोस्ट गर्छु, हजुरहरूले पनि यहाँ जति हुनुहुन्छ होइन, एक अर्कालाई रिपोस्ट गरेर भए पनि यो सामाजिक सञ्जालमा जुन विकृति फैलिरहेको छ यसको चर्को आवाज, यसको चर्को विरोध हजुरहरू सबैले गर्नुपर्छ। बरु एकअर्कालाई फलो गर्नु, एकअर्कालाई बनाएको भिडियोमा चाहिँ रिपोस्ट गर्नु, एउटा आफू समाजमा भएको एउटा असल नागरिकको हिसाबले पनि यो कुरालाई चाहिँ हजुरहरूले एउटा सोसल अवेरनेसको रूपमा भोलि यस्तो घटनाहरू नघटोस् होइन, यस्तै खालका महिला दिदीबहिनीहरू जसले अर्काको श्रीमान खोज्छन्, अर्काको श्रीमती खोज्छन्, जसले गर्दा घरको जीवनसाथी पीडित हुन्छ, यस्ता मान्छेहरू, यस्ता पुरुष या यस्ता महिलाहरू नजन्मिनको लागि चाहिँ सबैजना मिलेर यसको चर्को आवाज उठाउनुपर्छ। र यसमा व्यक्ति विशेषको नाम नलिकन तपाईँहरूले भन्दै गर्दाखेरि जसलाई मर्का पर्छ, जसलाई पिर पर्छ, ऊ गलत गरिरहेको छ, त्यही भएर उसैलाई पिर मर्का पर्छ क्या। मैले नाम टोकेको थिएन, तर मलाई नै भनेको हो भन्ने कुरा त जसले गल्ती गरेको छ उसलाई थाहा हुन्छ नि त। अब आफू राम्रो छ भने त आफूलाई जसले जे भने पनि केही फिल हुँदैन के, तर जसले गल्ती गरिरहेको छ नि यसो नामै मेन्सन नगरिकन भन्दाखेरि पनि ए मलाई भनेको हो भन्ने हुँदो रहेछ के। त्यही भएर यदि सोध्छ अनि अलिकति हुन्छ नि आफू एउटा असल जिम्मेवारी नागरिकको हिसाबले पनि उयो गर्दाखेरि चाहिँ आफूलाई लागेको व्यक्तिगत धारणा, विचार अनि एउटा आफ्नो छोरी मान्छे हो भएपछि छोरी मान्छे आफूलाई त्यो ठाउँमा राखेर आफ्नो विचारहरू राखिदिनु भयो भने पक्कै पनि केही न केही 5जनाले सुन्ने ठाउँमा अर्कोले रिपोस्ट गर्ने 10जनाले सुन्छ, 10जनाले सुन्ने ठाउँमा 20जनाले सुन्छ, 20जनाले सुन्ने ठाउँमा अर्को 40जनाले सुन्छ क्या। बिस्तारै यो चिजहरू मान्छेलाई चाहिँ फिल हुन्छ, भान हुन्छ क्या। एउटा बोल्दा कसैले सुन्दैन, तर धेरैजनाले सत्यको बारेमा सत्यको आवाज उठाउँदाखेरि बिस्तारै रन हुँदै जान्छ, सबैजनाले सुन्छ क्या।
यहाँ मान्छेले के भन्नुहुन्छ दिदी, गिमिना दिदी, यता मान्छे यति छन्, उता 20,000 मान्छे छन् भने त्यो 20,000 मान्छे 1 लाख मान्छे हुन् कि, एकजना मान्छे उता 1 लाख मान्छे हुन्, यता एकजना मान्छे हुन्।
हजुर।
तर त्यो जुन सत्य कुरा भनेको सत्य कुरा कहिले पनि लुक्दैन कि, त्यो सत्य कुरा जित्छ।
सत्य सधैँ एक्लै नै हुन्छ क्या, सत्य सधैँ सत्यको पक्षमा जहिले पनि जे पनि कम नै हुन्छ क्या।
आज गिमिना दिदीले उठाउनु भएको कुरा भोलि अर्कोले उठाउँछ, पछि अर्कोले उठाउँछ। जित भनेको के हो? सत्यको बाटोमै जित्छ है। त्यो तपाईँहरूको त्यो भ्रममा हुनुहुन्छ तपाईँ, बुद्धि अहिले पनि
होइन होइन, धेरै थोरैको कुरा नै भएन, जहाँ रमिता हुन्छ, जहाँ रमाइलो हुन्छ त्यहीँ त हो नि हेर्न जाने भनेको होइन। मान्छेलाई त के छ र, अर्का घरबार जेसुकै भत्कोस् बिग्रोस्, रमिता हेर्न पाए भयो नि त। तर थोरै मान्छेमा मात्र हुन्छ कि अलिकति समाजलाई राम्रो बाटोतिर डोराउनु पर्छ, अलिकति गलत भइरहेको छ है, अरूले के सिक्ने, अरूले पनि सिक्दै जान्छ नि त। यस्तो चिजहरू चाहिँ थोरै मान्छेलाई मात्र फिल हुन्छ क्या, अर्काको वास्ता नगर्ने भन्दा पनि अलिकति भोलि आउने अरू अरू मान्छेले चाहिँ के सिक्ने भन्ने कुरा हुन्छ नि त। त्यही भएर थोरै मान्छेले चिन्ता लिन्छ, थोरै मान्छेले पनि धेरै कुरा गर्न सक्छ, तर सत्यको सधैँ जित हुन्छ।
तर मलाई दिदी, मलाई एकदम कस्तो लाग्छ कि हाम्रो नेपालीहरू देखेर कि एउटा नेपाली चेलीको समस्या पर्दाखेरि एउटा बिचरा लाइफमा रुँदै आउनुभयो बिचरा त्यो भाउजू होइन, एउटा जुन सब साथ सपोर्ट गर्ने ठाउँमा झन् होइन मान्छेहरू कति भेडा हुन्छ कि हाम्रो नेपालीहरू, कहिले सुध्रिन्छ, कहिले आउँछ दिमाग यिनीहरूको बाउ आमाले सिकाउने नै यही हो कि बाउ होइन, माध्यता बाउ आमाले सिकाउने यही हो कि बाउ आमा छैनन् कि यिनीहरूको दिदी बहिनी छैनन् कि? कमसेकम एउटा नेपाली चेलीलाई पढ्दा नेपालीको चेलीको साथ देऊ न, बोलाउ न सपोर्टमा। किन एउटा पाकिस्तानी केटी आज आयो त्यो भोलि जान्छ फर्केर, जुनबाट आएको नि त्यो त्यहीबाट जान्छ कि, बुझ्नुभयो नि? नेपाली जनताको पैसा गुटबुटाउँछ अनि लगेर जान्छ। तिमीहरू चाहिँ हेरेको हेरे लाठीले त्यो पापा हेरे जस्तै हेरेको हेरेको तिमीहरू चाहिँ, बुझ्यौ नि? भेडा सुध्रिहाल भेडाहरू, तिमीहरू यति भेडा नबन। नेपाली जनता भेडा, नेताले त्यसै तिमीहरूलाई भेडा भने होइन कि नेपाली जनतालाई भेडा हुन्, नेपाली जनता भनेको भेडा हुन्। सही नाम राखेको नेता हाम्रो नेता, नेपालको नेताहरूले। तिमीले भन्छौ नि नेपाली देशको नेता खराब छ भन्छौ नि, देशको नेता खराब होइन, मान्छे खराब हो, जनता खराब हो कि। जनता ल्याउनु पऱ्यो नि त। यस्तो राम्रो कुरा दिदीले उठाउनु भएको छ गिरिजा दिदीले, र तपाईँहरूलाई पच्दैन कि। एउटा नेपाली चेलीको कुरा उठाउनु भएको छ, त्यो पनि विदेशी कुरा होइन, त्यो त विदेशी हो नि त, पाकिस्तानी नेपाली होइन त्यो। त्यस्तो केटी त तिमीहरू भाउजू रे, अनि घरको भाउजू चाहिँ कहाँ गयो? त्यो भाउजू कहाँ गयो? घरको भाउजू चाहिँ पराई केटी चाहिँ भाउजू हुन्छ, घरको भाउजू कहाँ गयो? तिमीहरू घरमा पनि त्यस्तै गर्छौ तिमीहरू, दिदीबहिनीलाई पनि अर्कोसँग जा सुत्न जा भन्छौ तिमीहरू। लाज नबसेको नकचाहरू हो।
मानव एउटा नेपाली भएर एउटा मानवता देखाउ न।
यो एकदमै धेरै विकृति फैलिरहेको छ क्या यहाँ अहिले एकदमै धेरै।
त्यो एकदम विकृति हो।
यस्तोलाई त हटाउने, जरादेखि नै उखालेर फ्याँक्नुपर्छ क्या यस्तो खालको विकृतिहरूलाई चाहिँ।
म त के भन्छु होइन, सबै दिदीबहिनीहरू बोल्न पर्छ होइन। हाम्रो किबिना दिदीले सही बोल्नुभएको छ, त्यो साथ दिँदै गर्नु होला होइन। साथ दियो भने अवश्य तपाईँहरूको जसले साथ दिन्छ, जो राम्रो पक्षमा हिँड्छ त्यसैको जित हुन्छ। साथ दिनु होला दिदीबहिनीहरू, एकदम स्पेसल दिदीबहिनीहरू बोल्नुपर्छ है। भोलिको दिनमा अरूको घर उजाड नहोस् कि, अरूको घर नबिग्रियोस्, अरूको घर नबिग्रियोस् कि अरूको घर। सबै चिज बोल्नुपर्छ, हाम्रो नेपाली दिदीबहिनी नै बोल्नुपर्छ है। त्यो पाकिस्तानी केटीसँग तपाईँहरूको होइन को को मान्छेहरू हुनुहुन्छ, यस्तो काम नगर्नु होला प्लिज होइन। जस्तो पनि एउटा नेपाली चेली हो, नेपाली चेलीलाई साथ सपोर्ट गर्नुहोस्। अब तपाईँसँग धेरै नै पैसा छ, धेरै नै टाइम छ भनेपछि कुनै एउटा नेपाली होस्टेलमा गएर जानुहोस्, सपोर्ट गरिदिनुहोस्, बरु भाइरल गराइदिनुहोस् बरु। तपाईँसँग समय छ, पैसा छ भनेपछि। तर पाकिस्तानलाई सहयोग गरेर, सपोर्ट गरेर, भाइरल गरेर केही पाउनुहुन्न। त्यही पाकिस्तानीको आचे खाने मात्रै हो तिमीहरू, आचे खाने मात्रै होला तिमीहरू, केही पनि सुन्न पाउँदैन तिमीहरू। नेपाललाई साथ सपोर्ट गऱ्यो भने पक्कै पनि राम्रो।
एकदमै एकदमै राम्रो कुरा गर्नुभयो हजुरले।
होइन, मलाई बोल्न मन त धेरै लागेको थियो, ठ्याक्कै हाम्रो तानिदिनु भयो कि, हाम्रो गिबिना दिदीले तानिदिनु भयो, एकदम खुसी भएँ।
हुन्छ ल।
बोल्ने मलाई पनि ढुक्कै भयो कि।
हजुर।
एकदमै सही कुरा गर्नुभयो नि त हजुरले।
अरू पनि बोल्नुहोस्, अब अरू दिदीबहिनी पनि बोल्नुहोस् होइन, बोल्नुपर्छ यस्तो कुरामा।
ए, हाम्रो यहाँ तल एकजना ममता सिस्टरले चाहिँ बन्द गरेर अर्को कुरा काट्नु भन्नुभएको रहेछ कि। यस्तो हो सिस्टर, हजुरको श्रीमानले पनि भोलिको दिनमा यसरी अरू केटीसँग यसरी ल्याउने घुमाउने है, तपाईँकै छेउमा कान्छी बुढी यो त्यो भन्ने, I love you भन्ने गर्नुभयो भने तपाईँ सहन सक्नुहुन्छ? अरूको पीडामा खुसी नहुनुहोस् के, आफूलाई पनि भोलिको दिनमा पर्न सक्छ।
उनीहरू पनि त्यस्तो होला नि त, त्यही भएर त्यस्तो कमेन्ट गर्नु भएको नि।
हो, तर।
किन बन्द गर्ने, के छ र हाम्रो, के छ र हाम्रो परेको छ
हुन्छ
भित्रभित्रै होला नि त, त्यही भएर।
होइन, किन बन्द गर्नु पर्यो?
हुन्छ, ठिकै छ अब।
हजुर हजुर।
हुन्छ, ठिकै छ, हामीले कुराहरू गऱ्यौँ होइन। अब त्यही हो, अलिकति समाजमा चाहिँ विकृति विसङ्गति नफैलोस् भन्ने कुरामा नि कुरा भयो। अब ठिकै छ, अब आज यो टपिक्स निस्क्यो, निकाल्न जरुरी थियो, निस्क्यो। तर अब निस्केर पनि यो टपिक्समा उयो भइसक्यो, छलफल भएर पनि अब के गल्ती गर्नु हुन्छ के गर्नु हुँदैन भनेर उहाँलाई थाहा भइसक्यो। थाहा भइसके पछाडि हामीले निकाल्नै पर्ने थियो, निकाल्यौँ। तर यो भन्दै गर्दाखेरि फेरि पनि आएर होइन, यो दिमाग सकिएकोहरू आएर कसैलाई यो असर पर्ने कुराहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एकदमै गलत हुनुहुन्छ। भएको कुराहरू सबै भइसक्यो। र अर्को कुरा क्या अचम्म लाग्ने कुरा हो, हाम्रो समीजीले भने जस्तो भनेको जस्तै नेपाली चेलीलाई, नेपाली अरू जति पनि हुनुहुन्छ छोरी चेलीबेटी होइन, सबैजना जति पनि हुनुहुन्छ उहाँहरूलाई गर्नु न, यदि अपाङ्ग अशक्त होइन गर्ने नै हो भने। र अर्को कुरा, तेस्रो व्यक्तिको कारणले कसैको घरबार बिग्रिँदैछ भने यो सही होइन भनेर बोल्ने मान्छेलाई चाहिँ कसरी गलत भनेर सोच्नुभयो, यो पनि गलत हो। अनि अर्को कुरा भनेको अब समाजमा एउटा विकृति विसङ्गति फैलाउनु र यो फैलेको विकृति विसङ्गतिको बारेमा बोल्नु भनेको एउटा सचेत मान्छेले मात्रै बोल्ने गर्छ, हामी बोल्छौँ, त्यही हो कुरा चाहिँ।
अनि दिदी, गिबिना दिदी, अनि मैले त्यहाँ देखेको थिएँ दुई चारजना होइन, यस्तो के त्यो तपाईँको एउटा हुन्छ नि यो ढुकुर ग्याङ को को भन्ने यिनीहरू चाहिँ होइन, तपाईँको बारेमा त्यो कुरा काटेर बस्ने लाइफमा होइन, कुरा काट्ने, यसलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने, धम्की दिए यस्तो गर्ने कि तपाईँलाई होइन, यस्तो यस्तो गरेर दुई चारजना त अझ के अरे जिउँदो मान्छेको पनि एउटा आरआइपी लेखेर बसेका, फोटो राखेर बसिरहेको त्यो एउटा ती दुई चार।
केही फरक पर्दैन होइन, उनीहरू गलतलाई गलत हो भन्न सक्नुपर्छ क्या। अब सुरुबाट कुरा।
तिमीहरू एउटा नेपाली हो भनेपछि होइन, सच्चा नेपाली एउटा आमाको दुध खाएका छौ भनेपछि नेपाललाई साथ सपोर्ट गर, नेपाली दिदीबहिनीलाई रेस्पेक्ट गर, नेपाली आमालाई रेस्पेक्ट गर कि कुनै त्यो पाकिस्तानी त्यो रखेललाई रेस्पेक्ट गर्ने होइन कि केही कुनै पनि काममै छैन त्यो।
हजुर।
एउटा नेपाललाई सपोर्ट गर न बरु, नेपाली केटीलाई समस्या परेको छ, नेपाली दिदीबहिनीलाई समस्या परेको छ, नेपाल आमा समस्या परेको छ, एउटा राम्रो कुरा उठाउनु भएको छ हाम्रो गिबिना दिदीले। तपाईँहरू यस्तो भेडा भएर हुन्छ? तपाईँ दुई चारले कमेन्ट गरेर नराम्रो भनेर सोचेर केही हुन्न, आखिर सत्यको जित हुन्छ कि। तिमीहरू भुक्ने मात्र, तिमीहरूको टाइम वेस्ट हो, तिमीहरूले हात कमेन्ट गर्छौ नि, हामीमा हात दुख्छ होइन, तिमीहरूको हात दुख्छ, गिफ्टिङ गर्नु त्यहाँ पैसा जान्छ, तिम्रो समय बर्बाद हुन्छ, टाइम वेस्ट नगर कि, टाइम एकदम महँगो छ, यो समय भनेको फर्केर आउँदैन कि।
मिनटको टाइम चाहिँ तिमीहरू टाइम वेस्ट गरिरहेको छौ कि। एक मिनटमा के गर्न सकिन्छ, कति मान्छेको जिन्दगी के हुन्छ त्यो सोच कि बरु आफ्नो घरबाट हेर। खाडीमा चाहिँ काम गरेको छ, बेल्चा हानेको छ, दिनभरि काम गर्छ, रातभरि आएर ए बकबक गरेको छ, ब्याड कमेन्ट गरेको छ। यस्तो होइन कि राम्रो कमेन्ट गर्नुहोस्, राम्रो ठाउँमा बस्नुहोस्, मान्छे चिन्नु न कसले कस्तो कुरा उठाइरहेको छ। गिबिना दिदीले उठाएको कहिले नराम्रो छ? हरेक कुरा दुखी बिमारीदेखि लिएर उहाँले चाहिँ कति वर्षदेखि सहयोग गर्दै आउनुभएको छ कि हामी यी कुरा हामी गरिब दुखीलाई गिबिना दिदी भनेको एउटा भगवान् हो कि, भगवान् जस्तो मान्नुपर्छ। धेरै पैसा लिएर फालेर यत्तिकै पैसा भ्युजको लागि यस्तो गरेर मात्रै हुँदैन कि। कुन हिसाबमा तिमीहरू राम्रो लाग्यो, हामी फ्यान हो रे, यस्तो हो रे। भोलि एउटा नेपालीले के भन्दै थियो, यदि भोलिको दिनमा त्यो रुपीलाई तलमाथि भने के हुन्छ रे, मरे मरोस् न, हाम्रो के फरक पर्छ मरे पनि, त्यो हाम्रो नेपाली हो र? हाम्रो नेपाली समस्या पर्छ भने हाम्रो चिन्ता हुन्छ कि। रुपी जेसुकै गरोस्, हामीलाई के मतलब, तलमाथि भयो भने तिमीहरू जिम्मा लिन्छौ, तिमीहरूको श्रीमती हो त्यो रुपी, तिमीहरूको आमा हो, तिमीहरूको दिदीबहिनी हो, त्यो नेपाली हो। कुन आधारमा तिमीहरूले भनेको कि तलमाथि भयो भने के गर्ने? जेसुकै होस्, मरे नि मरोस्, हामीलाई के फरक पर्छ? हाम्रो नेपाली दिदीबहिनीलाई सेभ गर्नु, हामी सेभ गर्ने हो कि। अनि यहाँ के अरे यस्तो यस्तो राम्रो कुरा गर्दा पनि एउटा के हाम्रो बिन्दास एउटा ठकुरीले लेख्नुपर्छ, रेल आइडी रहेछ उहाँ मान्छे, के लेख्नुभयो यस्तो बुढो मान्छे भएर नि यार, बुढो मान्छे भएर पनि के लेखेको, तपाईँ घरमा छोरी छैन, तपाईँ घरमा दिदी बहिनी छैन, तपाईँ आमा छैन, यदि तपाईँकै घरमा छोरीको यस्तै समस्या पऱ्यो भने तपाईँ के गर्नुहुन्छ त्यो बुझ्नुहोस् कि। भोलि तपाईँलाई अहिले नपर्ला, भोलिमा तपाईँलाई नि यस्तै पर्न सक्छ, त्यो सोच्नु पऱ्यो कि। ल अरू पनि बोल्नुलाई म त धेरै बोलेँ,
हुन्छ समीर ब्रदर, अब हामीले कुराहरू राखिसक्यौँ के अरे। अब फेरि भोलितिर आफ्नो अहिले अघि नै मैले भनिसकेँ, अब आफूलाई लागेको कुराहरू गलत हुँदैछ भने गलत भएको कुराहरू एकदमै राम्रोसँग आफ्नो विचारहरू राखिदिनु होला भन्न चाहन्छु है। अनि त्यही हो, अब हाम्रो कुनै गलत नियत पनि होइन, कसैलाई नराम्रो भन्ने यो विचार पनि होइन। अब एउटा छोरी मान्छेमाथि परेको पीडालाई अर्को छोरी मान्छेले बुझेर उसलाई साथ दिनु भनेको नराम्रो कुरा पनि होइन। र त्यही कुरा आज बिहान सबै छलफल भएर होइन, त्यो भएको कुराहरू सबै कुरा भएर के अरे आफूमाथि भएको पीडाहरू व्यक्त गरिसक्नुभयो, सकियो। र अर्को कुरा भनेको चाहिँ यस्तो खालको विकृतिहरू भयो भने कोही पनि चुप लागेर बस्दैन, अब चाहिँ बोल्नुपर्छ भन्ने सोच चाहिँ हामी सबै छोरी चेलीबेटी दिदीबहिनीहरूमा आइसकेको छ। त्यही भएर यस्तो गल्तीहरू गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने आवश्यक छ। भोलिको दिनमा उहाँले नै यो गल्ती गर्नुभयो भने पनि होइन, तलमाथि केही भएर नेपाली चेली नेपाली दिदीबहिनीमाथि यस्तो खालको घटना जो एउटा मरितुल्य खालको होइन, त्यस्तो खालको अवस्थामा पुग्नुभयो भने चाहिँ फेरि पनि हामी चाहिँ छौँ है भन्ने कुरा चाहिँ हेक्का रहोस्। त्यही हो, यति कुराहरू बोल्दै गर्दाखेरि, यति कुराहरू भन्दै गर्दाखेरि अलिकति सचेत चाहिँ पक्कै पनि हुनुभयो होला आज, मलाई चाहिँ त्यस्तो फिल भइरहेको।
अब हुन्छ होला बहिनी, अब यो कुरालाई यतिकै स्टप गरौँ न है, धेरै नलम्बाऊँ न यसलाई।
धेरै बोलेँ
अर्कोले के भन्छ, अर्कोले के भन्छ, त्यो भएर यो कुरालाई यहीँ स्टप गरौँ। हामी सबैजना नेपाली नेपाली हो किन।
होइन, हामीले त स्टपै गरेको छौँ क्या, स्टप गरेकै छौँ, यो सुरुवात गर्ने होइन।
नै हाम्रो पिरती
महसुस गर्न नसक्नेहरूले चाहिँ बुझ्दैन, तर अब जतिजना शिक्षित हुनुहुन्छ, जतिजनाले अरूको पीडालाई महसुस गरेको छ होइन, तेस्रो व्यक्तिले गर्दाखेरि घरको जीवनसाथीलाई कतिसम्म असर परेको छ भनेर नजिकबाट निहाल्ने मान्छेलाई चाहिँ पक्कै पनि यो कुरा गलत भइरहेको थियो, अब राम्रो भयो भन्ने हुन्छ।
राम्रो खानदानको पढे लेखेको मान्छे छ भने उसले चाहिँ मजाले बुझ्छ दिदी, त्यति भन्ने मजाले बुझ्छ कि। जो अनभर छ, जो घरबाट खानदानबाट बिग्रिएको मान्छे छ नि, नराम्रो खानदानको, त्यस्तो मान्छे मात्रै यस्तो नराम्रो सोच्ने हो। राम्रो खानदानको राम्रो पढाइ लेखाइ गरेको मान्छे सोच्दैन, पोजिटिभै सोच्छ, पोजिटिभ कुरालाई पोजिटिभ सोच्छ कि नेगेटिभ सोच्दैन कहिले पनि। कमसेकम हाम्रो रबिन दाईको त घर सेफ भयो नि कुराले गर्दाखेरि, भोलि अरूको बिग्रिन्छ, अरूको बिग्रिएला, सबै घरबार बिगार्नु त भएन नि त।
हो नि,
राम्रो कुरा उठाउनु पाउँछ हामीले त।
हो नि। हो, उठाउन होइन, उठाउन पाउँछ, उठाउन पाउँछ, बोल्न पाउँछ, बोल्नु पनि पर्छ, गलतलाई गलत भन्न पनि सक्नुपर्छ क्या। ल ल अब।